नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली एकदमै नयाँ कन्सेप्ट हो। यो प्रणाली व्यक्तिको जीवनमा आइपर्ने समस्त जोखिमहरूलाई राज्यको सिस्टमबाट व्यवस्थित गर्ने एउटा प्रणाली हो। एउटा जीवनभरि व्यक्ति बिरामी पर्छ, दुर्घटनामा पर्छ अथवा कोही पनि व्यक्ति जागिर खाइरहेको छ र उसको डेथ हुन्छ भने उसको परिवार एउटा फाइनेन्सियल तथा सोसल सकिङमा पर्छ। यो सबै चिजहरूलाई चाहिँ म्यानेज गर्ने र उसको जीवनमा आयको निरन्तरता सुनिश्चित गर्ने प्रणाली सामाजिक सुरक्षा प्रणाली हो, जुन योगदानमा आधारित हुन्छ। यसमा सहभागिता, योगदान र सामाजिक सुरक्षा तीनवटा पक्षहरू सँगसँगै आउँछन्। सामाजिक सुरक्षा नेपालमा परिपूर्ण सामाजिक सुरक्षा प्रणाली स्थापित गर्नको लागि स्थापना भएको यो सामाजिक सुरक्षा कोष हो। यसले औषधि उपचारदेखि लगायत बुढेसकालको पेन्सनसम्म सबै सुविधाहरू लिएको हुन्छ। उदाहरणको लागि कोही पनि व्यक्ति सामाजिक सुरक्षा कोषमा आबद्ध भयो, उसले केवाइसी अपडेट गरेको छ, नियमित रकम सङ्कलन गरेको छ भनेपछि उसले पाउने सुविधाहरू धेरै छन्। त्यसमध्ये औषधि उपचार बापत उसले 1 लाख रुपियाँसम्म पाउँछ, त्यो पनि सरकारी दर रेटमा उसले पाउने हो। ओपिडीमा 25,000मा 5,000 उहाँले दिनुपर्छ भने आइपिडीमा चाहिँ 1 लाख मध्ये 80,000 उहाँले पाउनुहुन्छ। एउटा त्यो केस हो। अर्को, जो व्यक्ति कन्ट्रिब्युटर हुनुहुन्छ उहाँको योगदान समय 5 वर्ष पुग्यो भने त्यो 1 लाखको जुन सिलिङ छ त्यो चाहिँ 10 लाखमा पुग्छ। 10 लाखमा पुगेपछि 4.5 लाख रुपियाँ चाहिँ फेरि त्यो सहयोगदान 50% त्यहाँ चाहिँ सहयोगदान गर्नुपर्छ, तर सरकारी दर रेटमा हो त्यो हुन्छ। र जो व्यक्ति योगदानकर्ता छ उहाँ स्वयं अथवा उहाँको स्पाउस डेलिभरी हुनुभयो भने नेपाल सरकारले तोकेको न्यूनतम स्यालेरी अहिलेको सन्दर्भमा 19,500 रुपियाँ चाहिँ उहाँलाई त्यो चाइल्ड केयर मार्फत दिइन्छ भने बिदाका रकमहरू पनि दिइन्छ। बिदामा उहाँले 91 दिनमध्ये 12 दिन सम्बन्धित संस्थाले दिएर बाँकी रहेको 79 दिनको सामाजिक सुरक्षा कोषले दिन्छ। त्यसै गरी मातृत्व त्यो बिदा बापतको 98 दिनमध्ये 60 दिनको चाहिँ सम्बन्धित इम्प्लोयरले दिन्छ भने बाँकी रहेको 38 दिनको सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। दुर्घटना पर्दाखेरि 7 लाखसम्मको दुर्घटना बापतको पैसा सामाजिक सुरक्षा कोषले नै दिन्छ। कामको सिलसिलामा दुर्घटना पर्यो भने सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषले बियर गर्छ। त्यस्तै क्रिटिकल इलनेसको 10 लाख, अकुपेसनल डिजिजको अनलिमिटेड लगायतका विभिन्न लोनका सुविधा, कर छुटहरू, सम्पूर्ण सुविधा यो सामाजिक सुरक्षा कोषले अवलम्बन गरेको छ र यसबाट हाम्रा विभिन्न श्रमिक तथा सम्पूर्ण नेपालीहरू पनि लाभान्वित भइरहनु भएको अवस्था छ। वास्तवमै पेन्सन योग्य समाज स्थापनाको एउटा कडी भनेको सामाजिक सुरक्षा कोष हो, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली हो। यसको कन्सेप्ट भनेको राज्यलाई वित्तीय व्यवहार नभइकन अथवा कम भएर सम्पूर्ण नागरिकलाई पेन्सन पाउने उमेरमा पेन्सन प्रदान गर्ने हो, जुन दिगो स्रोतमा आधारित हुन्छ। यो पेन्सन योग्य समाज हो, जसले गर्दाखेरि 60 वर्षपछि व्यक्तिको जीवन, नागरिकको जीवन डिग्निफाइड रहन्छ, त्यहाँ माग्नुपर्ने अथवा भल्नेरेबल अवस्था आउँदैन। तर यसको लागि एउटा रिक्विजिट के छ भने सम्पूर्ण नेपाली जनता, चाहे त्यो औपचारिक क्षेत्रको श्रमिक होस्, अनौपचारिक क्षेत्र तथा स्वरोजगार क्षेत्रको श्रमिक होस्, वैदेशिक रोजगारीमा गएको श्रमिक होस् अथवा तपाईँको चाहिँ सरकारी अस्थायी करार, सबै नेपाली जनताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, सहभागी हुनुपर्छ, उहाँहरूले रकम योगदान गर्नुपर्छ र यो सामाजिक सुरक्षा पाइन्छ। जसले गर्दाखेरि हामीले सोचेको 20 वर्षपछि अहिले हामीले अर्जेन्टली सम्पूर्णलाई हाम्रो स्किमबाट सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सकेको खण्डमा 20 वर्षपछि राज्यको सोसल प्रोटेक्सनमा त्यो जाने जुन व्ययभार हुन्छ त्यो चाहिँ सर्लक्कै घट्छ र योगदानमा आधारितमा रूपान्तरण क्रमशः हुन्छ, जसले गर्दाखेरि त्यो राज्यको समग्र बजेटको अलोकेटिभ इफिसियन्सी समेत क्रिएट हुन्छ। त्यसैले हामी गर्वका साथ भन्नेछौँ, नेपालमा सम्पूर्ण व्यक्तिहरू पेन्सन योग्य हुनुहुन्छ, पेन्सन पाउनुहुन्छ। त्यो पेन्सन पाउने उमेरमा त्यसरी उहाँले पाउनुहुन्छ। त्यसको वित्तीय भार पनि राज्यलाई कि त पर्दैन कि चाहिँ कम हुन्छ। यो मुख्य भेल्यु सामाजिक सुरक्षा कोषको हो। सामाजिक सुरक्षा कोषको अर्को महत्त्वपूर्ण भेल्युज भनेको युनिभर्सल हेल्थ कभरेज हो। प्रत्येक व्यक्ति, प्रत्येक नागरिक स्वास्थ्यको सहज पहुँच, त्यो पनि गुणस्तरीय सहज पहुँचबाट विमुख भएको अवस्थामा कोषले विभिन्न अस्पतालहरूसित सम्झौता गरेको छ र कालान्तरमा सम्पूर्ण अस्पतालहरू सामाजिक सुरक्षा कोषसँगै आबद्ध हुनुहुन्छ। त्यसले चाहिँ के हुन्छ भने अहिले स्वास्थ्य क्षेत्रमा नागरिकको भइरहेको खर्च, out of pocket expenditures on हेल्थलाई ऱ्याडिकली घटाउँछ र गुणस्तरीय स्वास्थ्यमा उहाँको पहुँचलाई सुनिश्चितता गर्छ। उदाहरणको लागि उसले एउटा भर्चुअल कार्ड लिएर आएको हुन्छ र हामीले तोकेको अस्पतालमा ऊ जाँदाखेरि चाहिँ उसको के हुन्छ भने जति रेट त्यो अस्पतालको, चाहे त्यो प्राइभेट अस्पताल होस्, मेडिकल कलेज होस्, त्यसको रेट चाहिँ पहिले सरकारी रेटमा कन्भर्ट हुन्छ। त्यहाँ त्यो रेटको पनि 20% मात्रै सामाजिक सुरक्षा त्यो कोष मार्फत चाहिँ 80% सामाजिक सुरक्षा कोषले रिइम्बर्स गर्छ भनेपछि 20% मात्रै त्यो नागरिकले, त्यो योगदानकर्ताले त्यहाँ हस्पिटलमा बुझाउनु पर्छ भनेपछि यो अवस्थामा चाहिँ हाम्रा श्रमिक, हाम्रा योगदानकर्ताहरू एकदमै उहाँहरू चाहिँ सेटिस्फ्याक्सनको भावसहित प्राइभेट अस्पतालमा पनि यस्तो हुन्छ भन्ने सम्मको क्युरियोसिटी लिएर जानुभएको छ। र सामाजिक सुरक्षा कोषले नेपालमा भएका सबै हेल्थसँग सम्बन्धित यी समस्याहरूलाई समाधान गर्ने एउटा मुख्य कडी सामाजिक सुरक्षा कोष हो। कारण के हो भने सामाजिक सुरक्षा कोषले आफ्नो कर्तव्य टाइमली गर्छ, सामाजिक सुरक्षा कोषले इथिकल कन्डक्ट गर्छ र बाहिरी बजारमा पनि हामी इथिकल्ली कन्डक्ट गर्नुहोस् भनेर हामी भन्छौँ। अदरवाइज हामीले हस्पिटललाई उहाँले अलिकति अनइथिकल प्र्याक्टिसहरू गर्नुभयो, सामाजिक सुरक्षा कोषको टर्म एन्ड कन्डिसनसित गर्नुभयो भने हामी त्यो अस्पतालसित टर्मिनेसनसम्म गर्नुपर्ने अवस्था छ र अहिलेको अवस्था चाहिँ हाम्रो सेवाग्राहीको एउटा सन्तुष्टि भएको अवस्था छ। वास्तवमा अहिले नेपालमा बाह्य ऋण लगायतका विभिन्न ठुला प्रोजेक्टहरू गर्दाखेरि हामीले पैसा बाहिरबाट ल्याउनु पर्ने अनि त्यसको इन्ट्रेस्ट रेट तिर्दाखेरि, हामीले डलरमा तिर्दाखेरि त्यसको इन्ट्रेस्ट रेट पनि अलिकति धेरै हुने र एउटा त्यो सोसल सेक्युरिटीको त्यो जुन हामीले पैसा छ त्यो पैसालाई चाहिँ नेसनल प्रोजेक्टमा लाउनुपर्छ, मेगा इन्फ्रास्ट्रक्चरमा लाउनुपर्छ, राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लाउनुपर्छ र त्यो राष्ट्रिय प्राथमिकताका क्षेत्रमा जब हामीले लाइन्छ त्यहाँ हाम्रो चाहिँ के हुन्छ भने रोजगारी सिर्जना हुन्छ, कराधार सिर्जना हुन्छ र सोसल प्रोटेक्सनको इकोसिस्टम स्ट्रङ हुन्छ। त्यो भनेको जब हाम्रो आधार तय हुन्छ, कन्ट्रिब्युटरहरू बढ्न थाल्नुहुन्छ, बढी कलेक्सन गर्न थाल्नुहुन्छ, एउटा त्यो अवस्था चाहिँ हाम्रो छ। इन्टरनल क्यापिटल फर्मेसनको सन्दर्भमा यदि नेपालको श्रम बजारका औपचारिक सेक्टरका सबै श्रमिकलाई हामीले ल्याउन खोजियो भने, ल्याउन सकियो भने नेपालमा 120 अर्ब प्रति वर्ष रकम सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि लगानीको पूर्वाधारहरूमा लगानी गर्ने आधारहरू तय हुन्छ। तर एउटा यसमा चाहिँ के छ भने एउटा टेक्निकल फाइनेन्सियल आस्पेक्ट्स के छ भने नेपाल सरकारले सामाजिक सुरक्षा कोषको स्पेसल बन्ड इस्यु गरेर त्यसले के गरिदिन्छ भने एउटा सेड्युलमा पैसा सामाजिक सुरक्षा कोषलाई रिब्याक गर्ने हुन्छ भने इन्ट्रेस्ट रेट हुन्छ र यो प्रोजेक्टमा मात्रै यो पैसा लाउने भनेर जब उसले डिक्लेयर गर्छ, ठुला ठुला यी अहिले हामीले उदाहरणको रूपमा लिने हो भने बुढी गण्डकी अन्डर फन्डेड छ अथवा कुनै प्रोजेक्टहरू छन्, त्यसलाई फिजिबिलिटी त्यो सबै कुरा राम्रो छ भनेर जब टेक्निकली दिन सकिन्छ र नेपाल सरकारले बोन्ड इस्यु गरेको सन्दर्भमा नेपाल सरकारले त्यो ठुलो पैसा पनि त्यस्तोमा लान सकिन्छ। त्यसैले हाम्रो सामाजिक सुरक्षा कोषको एउटा स्ट्राटेजिक प्लान चाहिँ के हो भने बढी से बढी विशेष प्रकृतिको बन्ड इस्यु गरेर नेसनल प्रायोरिटी प्रोजेक्टमा यो पैसालाई लगानी गर्ने र एउटा फाइनेन्सियल स्टेबिलिटी समेत स्थापित गर्ने सामाजिक सुरक्षाको एउटा त्यो प्रोजेक्सन छ भनेपछि अर्को चाहिँ लेबर मार्केटको इकोसिस्टमलाई स्ट्रङ बनाउने। उदाहरणको लागि कोही व्यक्ति विदेशबाट आयो अथवा इन्टरप्रेनर उद्यमशीलता गर्न खोजिराखिरहेछ, 10जना मान्छे राख्छु भन्छ, कृषि गर्छ, केही गर्छ, हाम्रो इकोसिस्टमलाई गर्छ भनेपछि यसले केही न केही रूपमा उसले त्यसलाई फाइनेन्सिङ गरिदियो, कहीँबाट फेसिलिटेसन गरिदियो भनेपछि त्यो एउटा हाम्रो सामाजिक सुरक्षा कोषको आधार, एउटा इकोसिस्टम पनि स्ट्रङ हुन्छ। त्यसैले हामीले त्यसमा पनि लागिरहेका छौँ। इम्प्लोइमेन्ट जेनेरेसन पनि एउटा एसएसएफको प्लान हो। मान्छेहरू हाम्रो नेपाली श्रमिक किन बाहिर जानुभएको छ भन्ने प्रश्नबाट हुन्छ। एउटा चाहिँ एउटा व्यक्तिले उत्पादकत्व बढाउनको लागि गरिने योगदानको आधारमा उसको ज्याला छ कि छैन भन्ने कुरा एउटा प्रमुख कुरा हो। उत्पादकत्वको सापेक्षतामा ज्याला दर निर्धारण एउटा गर्नुपर्छ भन्ने एउटा चिज त त्यो त छँदैछ। अर्को महत्त्वपूर्ण कुरा के भने किन मान्छे विदेश गइराखेको छ भन्ने प्रश्नको मुख्य उत्तर भनेको चाहिँ सामाजिक सुरक्षाको सर्वथा अभाव हो। कोही पनि व्यक्ति आफै ऊ भइरहेको बिरामी पर्यो, हस्पिटल जान सक्ने अवस्था छैन, दुर्घटनामा पर्यो, अब के गर्ने, उसले गर्दैन भन्ने छ। बुढेसकालमा त्यो मान्छे प्राइभेट सेक्टरमा कुनै काम गर्यो, पेन्सन पनि छैन, जबसम्म कमायो त्यो हुने अवस्था छ, होइन? त्यसैले गर्दाखेरि मान्छे चाहिँ विदेशी रहनु भएको अवस्था छ। त्यो अवस्थालाई ब्याक गर्नको लागि निजी क्षेत्रका मान्छेले पनि सरकारी सेक्टरकै मान्छे जस्तो अब पेन्सन पाउनुहुन्छ है, त्यो चाहिँ दिगो स्रोतमा आधारित पेन्सन उहाँहरूले पाउनुहुन्छ भन्ने जब सिस्टम बस्छ त्यति बेला उहाँहरूले चाहिँ उतातिरको वैदेशिक रोजगारीमा जाने कुराहरूलाई बिस्तारै बिस्तारै यहीँ गर्न सकिने रहेछ। औषधि उपचार पनि हुने रहेछ, आफ्नो म्याटर्निटी केयरको पनि उपचार हुने रहेछ, बिदाहरू पाइने रहेछ, हैन। दुर्घटना हुँदाखेरि चाहिँ हजुरको चाहिँ सबै एक्सपेन्स सामाजिक सुरक्षा कोषले बियर गर्ने रहेछ, लोन पनि उपलब्ध गराउने रहेछ र बुढेसकालमा पेन्सन दिने रहेछ, ग्रेच्युटी पनि दिने रहेछ। सबै चिज जब एउटा सिस्टम र कल्चरको रूपमा इस्टाब्लिस हुन्छ तब हाम्रो लेबर जो हामी बाहिर गइरहेको छौँ त्यति बेला जब हामीले संस्कारको रूपमा इस्टाब्लिस गरेपछि बिस्तारै के हुन्छ भने नेपालमा अब नेपालमै केही गर्नुपर्ने रहेछ, हाम्रो परिपूर्ण त्यो रिस्कको सम्पूर्ण म्यानेजमेन्ट कोषले बियर गर्ने रहेछ भन्ने अवस्था सिर्जना हुन्छ। वास्तवमा यहाँहरू मार्फतै मैले भन्न के चाहन्छु भने वैदेशिक रोजगारीमा जो व्यक्तिहरू जानुहुन्छ, जाने व्यक्तिहरू चाहिँ श्रमको पहिले श्रम स्वीकृति गर्दाखेरि र नवीकरण गर्दाखेरि दुवै समयमा सामाजिक सुरक्षा कोषमा पैसा नहालिकन सिस्टमले दिँदैन, त्यसैले त्यो पैसा हाल्नु छ। त्योभन्दा पछाडि उहाँहरूको बुझाइ के छ भने यो पैसा मेन पावरलाई दिने पैसा हो भन्ने बुझाइ छ। यसमा म क्लियर गर्न चाहन्छु, यो पैसा तपाईँ र तपाईँको परिवारको वर्तमान र भविष्य सुरक्षित गर्ने महत्त्वपूर्ण लगानी हो। अब के गर्ने भन्दाखेरि त्यसमा नियमित रूपमा रकम सङ्कलन गरिराख्नुपर्छ। तोकेको अवस्थामा हाम्रो सिस्टम त्यो छ। अब नियमित रूपमा रकम सङ्कलन गर्नको लागि विदेशबाट पनि त्यो रकम सङ्कलन गर्न सकिन्छ। यहीँ तपाईँले उहाँबाट रेमिटेन्सबाट जब पैसा पठाउनुहुन्छ यहीँ पनि रकम सङ्कलन गर्न सकिन्छ। जस्तै तपाईँको म्याडम यहाँ हुनुहुन्छ भनेपछि उहाँले पनि त्यो रकम गर्न सक्नुहुन्छ। तपाईँले केवाइसी गर्नुपर्छ। केवाइसी गरिसकेपछि जुन अहिले हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देखिएका मेजर समस्याहरू छन् त्यसलाई सामाजिक सुरक्षा कोषको स्किमले मिटिगेट गर्छ। त्यो भनेको के भने दैनिक 6वटा लास आउँछन्, टोटल अङ्गभङ्ग भएर मान्छेहरू आउने पनि सङ्ख्या बढिरहेको छ। अब यहाँ कोही मान्छे कतारमा काम गरिरहेको छ, उसको छोराछोरी अथवा म्याडम अथवा सर यहाँ बिरामी पर्नुभयो भने औषधि उपचार एकदम महँगो छ र जबसम्म उहाँले सक्दो काम गर्नुहुन्छ त्यति बेलासम्म केही हुन्न, जब अशक्त हुनुहुन्छ अब उहाँको केही छैन, न पेन्सन छ न केही छ। त्यो अवस्थामा सामाजिक सुरक्षा कोषले जस्तै बाकस आयो, अनफर्चुनेट कोही नै व्यक्ति बितेपछि बाकस आयो भने र उसले सामाजिक सुरक्षा कोषमा नियमित योगदान हालेको छ भने उसको परिवारले आजीवन पेन्सन पाउँछ। टोटल डिजेबल छ भने उसले इन्डिभिजुअल जो मान्छे त्यसो त्यसले पेन्सन पाउँछ। जो व्यक्ति काम गरिरहेको छ उहाँको परिवारको सदस्य भनौँ न अब स्पाउस अथवा बच्चा बच्ची बिरामी हुनुभयो भने सरकारी दर रेटमा प्राइभेट अस्पतालमा पनि 80% डिस्काउन्ट पाएर थोरै पैसामा गुणस्तरीय स्वास्थ्यको इन्स्योर हुन्छ। र बुढेसकालमा आफूले जम्मा गरेको पैसा केही एउटा दिगो स्रोतमा आधारित पेन्सन प्रणाली स्थापित हुन्छ। त्यसैले म के आह्वान गर्न चाहन्छु भने हामी सम्पूर्ण रूपले विदेशमा तथा स्वदेशमा क्याम्पेनहरू पनि गरिरहेका छौँ। हजुरहरूले बुझिदिनु पर्ने कुरा के हो भने सामाजिक सुरक्षा कोषमा नियमित पैसा राख्नु पर्यो। त्यो विदेश तथा स्वदेश दुवै ठाउँबाट राख्न मिल्छ र तपाईँहरूले केवाइसी गरेर आफू र आफ्नो परिवारको सदस्यहरूलाई तोकेको अस्पतालमा पुर्याएर कोषका सुविधाहरू लिन सक्नुहुनेछ। सामाजिक सुरक्षा कोषको सेवा प्रणाली अनलाइन प्रणालीमा आधारित छ र यसले मूलत पब्लिक सर्भिस डेलिभरीमा बेन्चमार्क इस्टाब्लिस गर्न खोज्दैछ। बेस्ड अपन केमा आधारित रह्यो भने दुईटा चिज, एउटा जेरो पेन्डिङ, अर्को हाइयर सेन्स अफ इन्टेग्रिटी, उच्च स्तरको सदाचारिता सर्भिस डेलिभरी गर्दाखेरि। तर त्यो चाहिँ म यहाँ भएर अथवा कोही व्यक्ति यहाँ भएर होइन, यो सामाजिक सुरक्षा कोषको संस्कार हो र यो सिस्टम हो, प्रणाली हो। त्यो भनेको के भने हामीले कोही पनि व्यक्तिले केवाइसी गर्यो, इम्प्लोयर इन्ट्री गरिदियो अथवा केही भयो अथवा अस्पताललाई पैसा पठाउनु पर्यो, हामी रियल टाइम पेमेन्ट गर्छौँ। त्यो भनेको के भने जनताको मन जित्नको लागि सर्भिस बाँकी राख्न हुन्न भन्ने संस्कार सामाजिक सुरक्षा कोषमा छ। एउटा त्यो भयो भनेपछि अर्को चाहिँ हामीले सदाचारितामा हामी के गर्छौँ भने उच्च स्तरको देखाउने हो भन्ने सन्दर्भ। कसैले पनि एकजना व्यक्तिले अनइथिकल कुनै पनि काम गर्यो भनेपछि हामी लोकसेवा आयोगबाट सेलेक्सन भएर आएका हौँ भन्ने हामीले त्यो हक राख्दैनौँ। हामीले तत्कालै त्यो हामी त्यसलाई बार्गेनिङ गर्दैनौँ भन्न खोजेको क्या। भनेको के भने कोही पनि व्यक्ति आयो भने पैसा माग्ने लिने सन्दर्भ त बिर्सिदिनुहोस्, हामी दिन्छौँ, हामी चिया खुवाएर पठाउँछौँ। तर के हो भने त्यो लिने सन्दर्भ यति नभइकन हुँदैन। यस्ता ती ननसेन्स जति गभर्नेन्सलाई अहिले खोक्रो बनाएका छन् त्यसलाई उच्च बनाउनको लागि सामाजिक सुरक्षा कोषले जेरो पेन्डिङ र हाइयर सेन्स अफ इन्टेग्रिटीको जुन डेलिभरी कल्चर र सिस्टम छ त्यसलाई अङ्गीकार गरेको छ। त्यो चाहिँ अब एक दुईवटा त्यसका कारण हुँदो रहेछन्। जस्तै हामीले अनौपचारिक क्षेत्रका श्रमिक अथवा स्वरोजगार क्षेत्रका श्रमिकलाई गरिराख्दाखेरि त्यसमा चाहिँ सहयोगदान छ क्या। सहयोगदान भनेको चाहिँ त्यो योगदानकर्ता र सम्बन्धित सरकार, त्यो आखिरी सङ्घ पनि हुनसक्छ, प्रदेश सरकार पनि हुन्छ, स्थानीय सरकार पनि हुन्छ, उसले सहयोगदान गर्नुपर्छ। त्यो सहयोगदानमा अड्केर अलिकति केही चाहिँ त्यहाँ रहेको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण चिज के हो भने सहयोगदान मात्रै नभएर महत्त्वपूर्ण चिज के हो भने यसको इम्प्याक्ट के हो भन्ने सन्दर्भ चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तै मैले उदाहरणको लागि भन्छु के भने भीमफेदी गाउँपालिका मकवानपुर, फेदीखोला गाउँपालिका र तपाईँको चाहिँ बाँसगढी नगरपालिका, यी तिनवटा पालिकाले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई राख्ने क्रम एउटा वात्तै बढेको छ। उहाँहरूले अहिले पनि के भनिराख्नुपर्छ भने 12 वर्षपछि मेरो पालिकाको किसान पेन्सन होल्डर हुन्छ, त्यो रियलाइजेसन उहाँमा छ। सबै गाउँपालिका अथवा नगरपालिका, सम्पूर्ण नगर महानगरपालिकाहरूको अध्यक्ष तथा कार्यकारी प्रमुखहरूमा यदि यो इन्टरनल रियलाइजेसन भयो भने अहिलेको टिमले गर्दाखेरि मेरा किसान, मेरो निर्माणमा काम गर्ने जनताहरू, यातायातमा काम गर्ने घरेलु श्रमिकहरू, तिनीहरू त सबभन्दा निडी व्यक्तिहरू हुन् नि। उहाँहरूले पेन्सन पाउनुहुन्छ, उहाँहरूले सुलभ दरमा स्वास्थ्य पाउनुहुन्छ, होइन? दुर्घटना पर्दाखेरिको सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषले वहन गर्छ भन्ने जब हामीले त्यो इन्टरनलाइजेसन गराउन सक्छौँ त्यति बेला हाम्रो यो अनौपचारिक तथा यो असङ्गठित क्षेत्रको कोषमा आबद्ध हुने जनसङ्ख्या पनि वात्तै बढ्छ भन्ने हामी एउटा प्रोजेक्सन गर्दछौँ। सामाजिक सुरक्षा कोषको सेवा प्रवाह कोष सन्दर्भमा पहिले प्रक्रिया भन्नु जरुरी छ। सबैभन्दा अगाडि नियमित योगदान गर्नुपर्छ। प्रत्येक महिना 25 गतेभन्दा अगाडि पैसा जम्मालाई हामीले नियमित जम्मा भन्ने गर्छौँ। त्यस पछाडि उहाँले आफ्नो स्पाउस र बच्चाहरूको फोटोसहितको सम्पूर्ण विवरणसहितको केवाइसी उहाँहरूले भर्नुपर्छ र तोकिएको अस्पतालमा जानुपर्छ। तोकिएको अस्पतालमा गएर जब उहाँले केवाइसी भर्नुहुन्छ, भौतिक कार्ड देखाएर अथवा तपाईँको चाहिँ त्यो डिजिटल नि जुन मोबाइलमा देखिने कार्ड हुन्छ होइन, हाम्रो चाहिँ यो नागरिक एपसित पनि एसोसिएट छ र आफ्नो हाम्रो एसएसएफको एउटा आफ्नो एप पनि छ, त्यो दुईटा देखाएर पनि उसले त्यहाँ देखाउँछ। देखाइसकेपछि उसको कति बाँकी छ, रकम कति छ भन्ने कुरा सबै हस्पिटल सिस्टमबाट देखाउँछ र उसको अस्पतालको दरलाई उसले आफ्नो सामाजिक सुरक्षा कोषको दरमा सिस्टममा त्यो गरिदिन्छ, त्यसको 20% मात्रै गर्छ। उदाहरणको लागि कुनै अस्पतालमा एमआरआईको रेट 30,000 रहेछ, उदाहरणको लागि 30,000 भएको एमआरआईको रेटमा नेपाल सरकारले होल स्क्यानको दर रेट 9,000 तोकेको छ। 9,000को 80% उसले तिर्नु पर्दैन, 20% भनेपछि 1,800मा उसले एमआरआई गर्न पाउँछ। कस्तो अस्पतालमा? प्राइभेटमा पनि, मेडिकल कलेजमा पनि, सरकारी अस्पतालमा पनि।
सरकारी अस्पतालमा धेरै लामो लाइन छ भन्ने भयो भने प्राइभेट अस्पतालमा जान पायो। कतिमा गर्ने भयो? 1800मा। के एमआरआई। यदि सामाजिक सुरक्षा कोषको प्रणालीमा त्यो सिस्टम थिएन, त्यो व्यक्ति थिएन भने उसले त्यो एमआरआईको लागि 30,000 तिर्नु पर्थ्यो, होइन? अनि सरकारी अस्पतालको त एउटा अलिकति लामो लाइन लाग्ने पनि भन्ने सन्दर्भ छ। अर्को सन्दर्भ भने के भने हामीले सम्पूर्ण अस्पताल तथा सम्पूर्ण व्यक्तिहरूलाई के भन्छौँ भने हामी हाम्रो कर्ममा कर्तव्यशील छौँ। यो भनेको के भने हामीले एमओयु गरेर हाम्रो रेट तपाईँले स्वीकार गरेर हामीले दिइसकेपछि र हामीले रियल टाइम पैसा रिइम्बर्स गरेपछि, हामीले चाहिँ रियल टाइम पैसा रिइम्बर्स गर्छौँ, त्यो गरिसकेपछि तपाईँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो भन्ने सन्दर्भमा हामीले उहाँहरूलाई एउटा ओरिएन्ट गराएका छौँ र त्यो ओरिएन्टेसन अनुसार उहाँहरूले पनि एउटा सन्तोषजनक रूपमै हाम्रा सेवाग्राहीहरूलाई सुविधा दिइरहनु भएको छ। वास्तवमा यो एकदम सटिक क्वेसन सोध्नुभयो। त्यसको आधारहरू चाहिँ हाम्रो कर्मै हो। सर्भिस डेलिभरीमा हाम्रा फन्डामेन्टल प्रिन्सिपलहरू छन्, जुन जेरो पेन्डिङ र उच्च स्तरको नैतिकता सहितको हाम्रो सर्भिस डेलिभरी प्रणाली छ, त्यो एउटा महत्त्वपूर्ण आधार हो। त्यसमा विभिन्न पार्लियामेन्टमा पनि त्यहाँका सभासदले भन्नुभएको छ रियल टाइम पेमेन्ट गरेको छ र बजारमा एउटा केही पनि तपाईँले हामीले सुन्नुभयो भने हामीलाई फिडब्याक दिनु होला, जसले सदाचारिताको विरुद्धमा काम गरेको छ। त्यसैले त्यो एउटा महत्त्वपूर्ण औजार हो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ के भने सामाजिक सुरक्षाका सबै योजनाहरू एक्चुरियल प्रोजेक्सनको बेसमा रहेका हुन्छन्। उदाहरणको लागि सबभन्दा सुरुमा कन्ट्रिब्युटरलाई मात्रै औषधि उपचार दिइन्थ्यो, त्यहाँ पछाडि स्पाउसलाई भयो, त्यहाँ पछाडि बच्चालाई भयो। कुन आधारमा भयो? एक्चुरियल प्रोजेक्सनले के भन्यो भने यी प्यारामिटरको आधारमा यतिसम्म जान सकिन्छ। पेन्सनको त्यो छ। त्यसैले हामीले त्यसलाई के भन्छौँ भने त्यो चाहिँ एक्चुरियल प्रोजेक्सन हो। It is based upon scientifically calculated एउटा चाहिँ मेथडबाट त्यो जाने भएको कारणले गर्दाखेरि यो सेटिस्फाइड छ, यो चाहिँ एकदम तपाईँको चाहिँ विश्वसनीय छ। तेस्रो महत्त्वपूर्ण कुरा भनेको के भने यो चाहिँ यहाँबाट कुनै एउटा प्रोजेक्ट ल्याएको अवस्था मात्रै होइन, यो नेपालको संविधानको मौलिक हकमा प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने मौलिक हक र श्रमिकको डिफिनेसन सहितको त्यो चिजलाई देखाएर गरिएको चिज हो। र दुईटा फन्डामेन्टल हाम्रो चाहिँ ऐनहरू छन्, श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074। त्यति मात्रै नभएर कोषको सञ्चालक समिति त्रिपक्षीय छ, सरकार, रोजगारदाता र श्रमिक सङ्गठन। त्यसैले यसले आफ्नै तरिकाले उसले कुनै पनि काम गर्न सक्छ भन्नेमा चाहिँ उसले गर्दैन। त्यसैले हामीले के भन्छौँ भने यो तरिकाले अगाडि बढ्न हामी बढिरहेका छौँ। यस अवस्थामा ती प्यारामिटरले गर्दाखेरि यसको विश्वसनीयतामा आँच आउँछ भन्ने हामीलाई लाग्दैन। अब यो सामाजिक सुरक्षा कोषका विभिन्न स्किमहरू चाहिँ धेरै चाहिँ अनलाइनमै छौँ। हाम्रो अहिलेको योजना चाहिँ प्रोभिन्ससम्म, अहिले पनि अब सुदूरपश्चिम र कर्णालीमा त्यो हामीले अफिसहरू इस्टाब्लिस नगरिसकेको अवस्थामा प्रोभिन्ससम्म चाहिँ हामी जान्छौँ। त्योभन्दा पछाडि सेवाको गुणस्तरीयतालाई मध्यनजर राखेर कहाँसम्म जानुपर्ने हो हामीले ओएनएम गर्दै फेरि पनि हाम्रो योजनाहरूको एक्सटेन्सन कति हुन्छ अनि हाम्रो अनलाइन जुन हाम्रो चाहिँ प्रविधिमा आधारित सर्भिसहरूले कति दिन सक्छ त्यसलाई नदिन नसकेको खण्डमा हामी अलिक बृहत रूपमा पनि जाने योजनामा छौँ।